देशले तिम्रो लागि के गर्यो भनेर होइन, तिमीले देशका लागि के गर्यौ भनेर सोध। अमेरिकी राष्ट्रपति केनेडीको यो भनाई विश्वभरि प्रख्यात बन्न गयो। तर अमेरिकाको राष्ट्रपति भएको 2 वर्षपछि नै उनको हत्या गरियो। राष्ट्रपति केनेडीको हत्याको कारण र हत्यारा किटान गर्न सकिएन। उनको हत्या रहस्यमय बन्दै गयो। वास्तवमा राष्ट्रपति जोन एफ केनेडीको हत्या किन र कसरी गरियो, उनको हत्या कसले गर्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1917 सालताका अमेरिकाको ब्रुकलाइन सहरमा जन्मेका जोन एफ केनेडी सन् 1960 सालमा आइपुग्दा अमेरिकाको 35औं राष्ट्रपति बन्न सफल भए। उनीसँगै लिन्डन जोन्सन उपराष्ट्रपति भए। उनको समयमा विश्व दुई ध्रुवमा विभाजित भइसकेको थियो। शीत युद्धको चरम समयमा राष्ट्रपति बनेका केनेडीलाई अमेरिकाको वर्चस्वलाई कायम राखिराख्न निकै धौधौ परिरहेको थियो। यसै समयताका राष्ट्रपतिको आफ्नै डेमोक्रेटिक पार्टीभित्रका नेताहरूबीच निकै असमझदारी बढ्न गयो। स्थानीय नेताहरूबीच चलिरहेको विवादको विषयमा छलफल र समाधान गर्न राष्ट्रपति केनेडीले टेक्ससतिर जाने योजना बनाए। यसपछि सन् 1963 साल नोभेम्बर 22 तारिकको दिन राष्ट्रपति केनेडी, राष्ट्रपतिका श्रीमती तथा प्रथम महिला ज्याकलिन केनेडी र उपराष्ट्रपति सहितको एक समूह टेक्ससतिर लागे। नोभेम्बर 22 तारिकको दिन 11 बजेर 10 मिनेट जाँदा राष्ट्रपतिको समूह टेक्ससको एक ठूलो सहर ड्यालस स्थित ड्यालस लभ फिल्ड एयरपोर्टमा आइपुगे। त्यसपछि राष्ट्रपति लगायत अन्यहरू ड्यालस मार्केट सेन्टरमा खाजा खान पुग्ने गरी मोटरबाट नै त्यहाँसम्म जाने तयारीमा लागे। राष्ट्रपतिले आम जनताहरूको अभिवादनलाई स्वीकार गर्दै अघि बढ्ने इच्छा व्यक्त गरेपछि राष्ट्रपतिको विशेष सुरक्षा निकायले एक विशेष मार्गबाट जाने योजना बनायो। राष्ट्रपति केनेडी ड्यालस सहरमा आउने खबर सुनेपछि टेक्ससका जनताहरू उनलाई हेर्न बाटोको वरिपरि जम्मा हुन थाले। बिस्तारै भिड बढ्दै गयो। राष्ट्रपति केनेडी र उनकी पत्नी तथा प्रथम महिला ज्याकलिन केनेडी आफ्नो कारमा चढे। छत खुल्ला भएको सो कारको अघिल्लो पंक्तिमा ड्राइभर र राष्ट्रपतिको सुरक्षा अधिकृत, दोस्रो पंक्तिमा रहेको दुई सिटमा टेक्ससका गभर्नर जोन कनली र उनकी पत्नी नेली कनली चढे। तेस्रो र अन्तिम पंक्तिमा राष्ट्रपति र प्रथम महिला बसेका थिए। दिउँसो ठिक 11 बजेर 40 मिनेट जाँदा राष्ट्रपतिको मोटर सहित विशेष सुरक्षा अधिकृतहरू, प्रहरीहरू चढेको गाडीहरू र प्रहरीका मोटरसाइकलहरू पनि सँगै अघि बढ्यो। बाटोको दायाँ बायाँ उभिरहेका आम जनताहरूले राष्ट्रपतिलाई न्यानो अभिवादन गर्दै हात हल्लाए। राष्ट्रपति केनेडीले पनि हात हल्लाउँदै प्रति उत्तर फर्काए। ड्यालसको यो भ्रमणमा उनी निकै खुसी देखिन्थे। दिउँसो 12 बजेर 30 मिनेट जाँदा जाँदै राष्ट्रपतिको सवारी टोली ड्यालस सहरको मध्यभाग हुँदै डिली प्लाजाको भव्य पार्क निर आइपुग्यो। यही समयमा टेक्सस राज्यका गभर्नरका पत्नी नेली कनलीले राष्ट्रपति केनेडीतिर फर्कँदै भनिन्, मिस्टर प्रेसिडेन्ट, अब ड्यालसले तपाईलाई माया गर्दैन भनेर तपाईले भन्न सक्नुहुन्न। यसपछि राष्ट्रपति केनेडी नेलीतिर फर्कँदै मुसुक्क हाँसे र भने, होइन, निश्चय नै त्यसो भन्न सकिन्न। सवारी बिस्तारै अगाडि बढिरहेको थियो। आम जनताहरूले राष्ट्रपतिको स्वागतमा हात हल्लाइरहेका थिए। 18 किलोमिटर प्रति घण्टाको मन्द गतिमा गुडिरहेको गाडीबाट राष्ट्रपतिले मुस्कानका साथ हात हल्लाउँदै उनीहरूको स्वागतलाई नमन गरिरहेका थिए। राष्ट्रपतिको सवारी टेक्सस स्कुल किताबखानाको भवन हुँदै अघि बढ्नै लाग्दा अचानक कतैबाट पटेका पड्केको जस्तो आवाज सुनियो। राष्ट्रपतिका सुरक्षा अधिकारीहरू सतर्क भए। आवाज सुन्ने बित्तिकै टेक्ससका गभर्नर जोन कनली राष्ट्रपतितिर फर्किए। यही समयमा एक गोली उनको दाहिने कुम पछाडि लाग्यो। उनी अनायासै कराउन पुगे, हे ईश्वर, हामीलाई मार्दैछन्। यो सुन्ने बित्तिकै राष्ट्रपतिकी पत्नी ज्याकलिन र गभर्नरकी पत्नी नेली आत्तिए।
यतिकैमा कारभित्र रहेका राष्ट्रपति केनेडी आफ्नै सिटमा ढल्न पुगे। नजिकै बसेकी प्रथम महिला ज्याक्लिन अचानक उठिन्। कार पछाडिबाट केही टिपिन र तुरन्त आफ्नो सिटमा बसिन्। ज्याक्लिनले आफ्नो पति राष्ट्रपति केनेडीको टाउको सम्हाल्दै बेहोसी जस्तै भएर कराइन्। उनले कैयन पल्ट आफ्नो पतिलाई बोलाइन्, कैयन पल्ट झकझकाइन्, तर केनेडी निस्तेज बनिरहे। यसपछि उनी झन कराइन्, तिनीहरूले मेरो पतिलाई मारे, उनको टाउको भित्री भाग मैले बोकिरहेकी छु। यस लगत्तै सुरक्षाकर्मीहरूले चारैतिरबाट सो क्षेत्र घेराउ गर्यो। ड्राइभरले राष्ट्रपति चढेको कारलाई तीव्र गतिमा नजिकै रहेको पार्कल्यान्ड मेमोरियल अस्पताल पुर्याए। राष्ट्रपति र गभर्नरलाई तुरुन्तै अस्पतालभित्र लग्यो र उपचार थाल्यो। अस्पतालका डाक्टरहरूले राष्ट्रपतिलाई 2 गोली लागेको बताए। एक गोलीले उनको टाउको पुरै क्षतिग्रस्त बनाएको थियो। अर्को गोली दाहिने पाखुरा भन्दा केही माथि लागेको थियो। टाउकोमा लागेको गोलीका कारण राष्ट्रपतिको निधन भएको जानकारी गराइयो। यसरी अमेरिकाको 35औं राष्ट्रपति बनेको 2 वर्ष 10 महिना 2 दिनपछि 46 वर्षीय केनेडीको असामयिक निधन हुन गयो। सो घटनामा टेक्ससका गभर्नर जोन कनली पनि सख्त घाइते भए। उनको तत्कालै उपचार सुरु गरियो। उनी भने बाँच्न सफल भए। सो गोलीकाण्डमा एकजना दर्शक पनि नराम्ररी घाइते भएका थिए, तर उनको सामान्य उपचारपछि उनी स्वस्थ भए। घटना भए लगत्तै टेक्सस स्कुल किताबखाना भवनको 5औं तलाबाट राष्ट्रपतिलाई हेरिरहेका एक कर्मचारीले सुरक्षा अधिकृतलाई उनी बसेको माथिल्लो तलाबाट गोली चलेको आवाज आएको बताए। यसपछि नै सुरक्षा अधिकृतहरूले सो भवनलाई चारैतिरबाट घेराउ गर्यो, कसैलाई बाहिर जान दिएन। त्यसपछि सो भवनमा रहेका संदिग्ध व्यक्तिको खोजी सुरु गरियो। उनको नाम ली हार्वे अस्वाल्ड रहेको थाहा पाए तापनि उनलाई त्यहाँ पत्ता लगाउन सकेन। उनी त्यहाँबाट भागिसकेका थिए। त्यसपछि उनको हुलिया सार्वजनिक गरियो। यस्तैमा सो भवनभन्दा करिब 4 किलोमिटर पर एक सानो गल्लीमा त्यस्तै मिल्दोजुल्दो व्यक्ति हिँडिरहेको देखा पर्यो। भ्यानमा रहेका प्रहरी अधिकृत टिपिटले उनलाई बोलाए, तर सो व्यक्तिले अटेरी गरिरहे। त्यसपछि उनी भ्यानबाट उत्रिए। प्रहरी अधिकृत टिपिट भ्यानबाट उत्रिने बित्तिकै सो व्यक्तिले उनलाई लगातार 4 राउन्ड गोली हाने र उनी त्यहाँबाट भागे। उनी सानो गल्ली हुँदै टेक्सस थिएटरभित्र सुटुक्क छिरे। उनलाई थिएटरका टिकट कर्मचारीले देखे। थिएटरभित्र बिना टिकट छिर्ने बित्तिकै उनले प्रहरीलाई जानकारी गराए। दिउँसोको 1:40 जाँदा प्रहरी दल त्यहाँ आइपुग्यो र प्रहरीहरूले थिएटरभित्रबाट नै अस्वाल्डलाई पक्राउ गरे। पक्राउपछि ली हार्वे अस्वाल्डलाई राष्ट्रपति केनेडी र प्रहरी अधिकृत टिपिटको हत्यारा भएको किटान गर्दै उनी विरुद्धको मुद्दालाई अघि बढाइयो। तर अस्वाल्डले राष्ट्रपतिको हत्या गरेको बारे इन्कार गरिरहे। अदालतको आदेशमा घटना भएको 2 दिनपछि ड्यालस प्रहरीले अस्वाल्डलाई स्थानीय प्रहरी हिरासतबाट टेक्सस राज्यको केन्द्रीय जेलमा लाने तयारी गर्यो। नोभेम्बर 24 तारिक दिनको 11:21 जाँदा अस्वाल्डलाई जेल लान प्रहरी हिरासतबाट बाहिर ल्याइयो। उनलाई जेलतर्फ लगिँदै गरिएको दृश्यलाई अमेरिकन टेलिभिजनले लाइभ प्रसारण गर्यो। यही समयमा स्थानीय ड्यालस नाइट क्लबका मालिक ज्याक रुबी उनको नजिकै आइपुगे। प्रहरीहरू सतर्क हुन नपाउँदै उनले कोटभित्रबाट पेस्तोल निकाले र अस्वालतर्फ गोली चलाए। गोली लागि अस्वाल सख्त घाइते भए। उनलाई तुरुन्तै पार्कल्यान्ड मेमोरियल अस्पताल लगियो। अस्पतालका डाक्टरहरूले उनलाई बचाउन हर सम्भव प्रयास गरिरहे। उपचार गर्दा गर्दै 1:07 24 वर्षीय अस्वालको मृत्यु भयो। यसरी उनी विरुद्ध कानुनी प्रक्रिया थाल्दै गर्दा उनको हत्या गरियो। अस्वाललाई गोली हानी हत्या गरेकोमा प्रहरीले ज्याक रुबीलाई पक्राउ गरे। सोधपुछको क्रममा रुबीले भने, राष्ट्रपति केनेडीको हत्याबाट म निकै हतोत्साहित भएको थिएँ। यसपछि मैले राष्ट्रपतिको हत्यारालाई मार्न बाध्य भएँ। यस लगत्तै ज्याक रुबी विरुद्ध अदालतमा मुद्दा चलायो। मुद्दा चल्दै गर्दा ज्याक रुबी नराम्ररी बिरामी पर्न थाले।
अदालतको मुद्दाको टुङ्गो नलाग्दै सन् 1967 साल जनवरी 3 तारिकको दिन क्यान्सरका कारण ज्याक रुबीको पनि मृत्यु भयो। अस्वाल्ड र ज्याक रुबीको मृत्युसँगै राष्ट्रपति केनेडीको हत्याको अनुसन्धान अधुरो बन्न गयो। केनेडीको हत्याबारे विभिन्न तर्कहरू अघि सारिए। सो घटनालाई अन्तर्राष्ट्रियकरण पनि गरियो। आन्तरिक तथा बाह्य विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई आरोप लगायो, तर पनि तथ्य उजागर हुन सकेन। यसरी राष्ट्रपति केनेडीको हत्या झन रहस्यमय बन्दै गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।